साउन महिनामा शिवजीको नाम स्मरण गरे पनि पवित्र हुन्छ भन्ने वैदिक सनातनी मान्यता। वर पाऊँ भनेर ती आराधना गर्ने हरियो लुगासँगै सरोकार राख्दैन। हामीले जनचेतना फैलाउनु पर्छ। हरियो लुगा लाउने, हरियो चुरा लगाउने, हरिया कपाल पनि हरियो बनाउने, यो विकृतिपूर्ण हो।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ संस्कृतविद मनोहर लामिछानेजी। आज हामी उहाँसँग विशेष गरी साउन विशेषमा रहेर कुराकानी गर्नेछौँ। उहाँले प्रादेशिक पुरस्कार समेत प्राप्त गरिसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, नमस्कार।
यो साउन सुरु भएको छ, अहिले जताततै हरियाली हरियो लाएर हिँडेको देखिन्छ, महिलाहरूले व्रत बस्ने चलन पनि छ। यो साउनको व्रत चाहिँ खासमा कसरी सुरु भयो? तपाईँ त एउटा संस्कृतिविद, यसबारेमा अलिकति ज्ञान होला बढी नै।
होइन, यो त अब सांस्कृतिक रूपमा अथवा सनातनीहरूले चलाएको एउटा परम्परा र लोकले चलाएको एउटा परम्परा। स्वभावैले साउन महिनामा सूर्य दक्षिणायन हुने समय हो साउन 1 गतेदेखि। लोकमा फेरि केही प्रचलनहरू छन्, जस्तो साउन 1 गते नै हामी लुतो फाल्ने प्रचलन। त्यसपछि साउन महिनामा केही पर्वहरू हुन्छन्, ऋषि पञ्चमी, नाग पञ्चमी र विशेष गरी विष्णु हरिशयनी एकादशीमा चिरनिद्रामा परिसकेपछि उनी 6 महिना सुत्ने क्रममा, चिरनिद्रामा पर्ने क्रममा पृथ्वीको संहारकर्ता, पालनकर्ता महादेव हुन्। महादेव भएको हुनाले यो साउन महिना महादेवको महिना पनि भन्ने प्रचलन छ। विभिन्न महिनाहरू विभिन्न देवताहरूसँग गाँसेर हेर्ने प्रचलन छ। यो हिन्दू शास्त्रमा सनातनहरूका प्रचलन अनुसार र यो साउन महिना महादेवको महिना हो। अब स्वभावैले असारसम्म खेतीपाती गर्ने, अहिले हरियो परियो पनि हुने महिना हो। शास्त्रमा हरियै लगाउनु पर्छ भन्ने त छैन। पार्वतीले शिवलाई आराधना गरे महिना, पति पाउँ भनेर आराधना गरे महिना भएको हुनाले अब कर्मश लोकजीवनले पनि, अझ लोकजीवन के भनौँ, सहरिया जीवनमा सबै हरियो, चुरा हरियो, साडी हरियो, चोली ब्लाउज हरियो, यो हरियो लगाएर महादेवलाई आराधना गर्ने प्रचलन छ।
खासमा महादेवलाई नै पूजा गर्नुपर्ने साउनको महिनामा चाहिँ के हो? साउनमा चाहिँ महादेवको नै व्रत बस्नुपर्ने भन्ने चाहिँ किन?
होइन, अब मैले यहाँलाई निवेदन गरेँ, विष्णु चिरनिद्रामा गइसकेपछि होइन, यो शास्त्रमै उल्लेख भएका कुराहरू हुन्।
किंवदन्ती
हिमवत खण्डमै पनि होला, शिवपुराणमै छकेर शिवपुराणकै प्रसङ्ग पनि हो र अन्य केही अनुष्ठानहरू, केही पद्धतिहरूमा यो शिवको महिना हो। र यसलाई अझ जोड्ने हो भने शिवले सत्यदेवीसँग विवाह भइसकेपछि सत्यदेवी दक्ष प्रजापतिको ले अथवा उनीको बुवाले यज्ञमा नबोलाउँदा उनी यज्ञकुण्डमा सत्यदेवीले प्राण त्याग गरिन्। पछि अब त्यतिखेर शिव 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 भनेर त्यो उनी यज्ञकुण्डमा प्रवेश गरेका छन् र म पछिल्लो जुनीमा पनि महादेवसँगै विवाह होस् भन्ने सत्यदेवीको कामना। उता विष्णु चिरनिद्रामा पर्या। त्यसपछि पछि यो शैलपुत्री, हिमालयपुत्री पार्वतीले अरूसँगै अथवा विष्णुसँगै विवाह हुने प्रसङ्गमा अथवा उनले पनि महादेव पति पाऊँ भनेर व्रत गरे महिना पनि संयोगले साउन भएको। अब साउन हामीहरूको प्रकृतिको हिसाब किताबले पनि बर्सातको बेला, हराभरा भएको बेला, अब गाई भैँसी पनि पुष्ट भएको बेला, खेतीपाती लगाएको बेला, त्यो भएको हुनाले साउन महिनामा शिवजीको व्रत। आज शिवजीको साउन महिनामा पनि सोमबारको व्रत।
शिवपुराण आदिमा उल्लेखित।
सोमबारको व्रत त अघि पछि पनि बस्ने गरिन्छ, यो र त्यसमा फरक हो?
होइन, अब साउन परेन नि, अरू बेला साउन परेन, सोमबार मात्रै पर्यो। विशेष गरी साउन महिनामा शिवजीको नाम स्मरण गरे पनि पवित्र हुन्छ भन्ने वैदिक सनातनी मान्यता। अर्को अब साउनको महिनाको पनि सोमबार भयो भनेपछि अर्को पवित्रताका कुराहरू, अब महादेवलाई मनपर्ने बेलपत्रहरूका चाहिँ समर्पण गर्ने, अर्पण गर्ने त्यो त छँदैछ। अब हुँदा हुँदा चाहिँ अब वेशभूषा, त्यसपछि अहिले त पछिल्लो कालखण्डमा त कपाललाई पनि हरियो सरियो मेहेदी सेदी लाउने चलन के के त्यो चलन छ। त्यस कारणले हरियो महिना, साउनको महिना, शिवजीको व्रतको महिना र अविवाहित महिलाले राम्रो वर पाऊँ भनेर चाहिँ प्रार्थना गर्ने महिना। किनभने विष्णु त सुत्या छन्, संहारकर्ता पालनकर्ता प्रमुख देवताको रूपमा महादेवलाई जो मान्ने परम्परा छ, सबै सर्वेसर्वा महादेव हुन्। यतिखेर साउनमा विष्णु सुतिसके, संहारकर्ता र रक्षा गर्ने त महादेवै हुन्। यो भनाइ, यो सोचाइ, यो शास्त्रमा उल्लेखित भएका कारणले अब विशेष गरी विवाहित महिलाहरूले पतिको लामो आयु होस्, सतत आयु होस् भनेर व्रत रहने, अविवाहितहरूले राम्रो वर पाऊँ भनेर व्रत रहने महिना भएको हुनाले साउनको महिना विशेष भएको। अब लोक समाजमा भन्नुहुन्छ भने हाम्रै देशमा पनि यो रोग व्याधिको महिना पनि भन्छ साउनलाई, त्यो लोक मान्यताका कुराहरू हुन्। सूर्य कर्कट राशिमा जान्छन्, सूर्य परिवर्तन हुन्छन्, सूर्यको राशि परिवर्तन हुन्छ। साउनमा खोला नाला किनारा बढ्ने, त्यसपछि बाढी पहिरो प्रकोप आदि इत्यादि हुने अथवा शरीरमा घाउ खटिरा हुने भएको हुनाले लुतो फाल्ने प्रसङ्ग अघि मैले यहाँलाई निवेदन गरेँ। यी राम्रा र नराम्रा दुवै छन् साउन महिनाको प्रसङ्गमा। तथापि शिवपुराण आदिमा उल्लेखित कारणले गर्दाखेरि यो शिव आज विशेष गरी अन्य ठाउँमा पनि हुन्छ। काठमाडौँमा त पशुपतिनाथ, डोलेश्वर आदि इत्यादि शिव प्रसङ्ग, शिव मन्दिरसँगका कैयौँ मिथकहरू, कैयौँ पुराणमा उल्लेखित कुराहरू भएको हुनाले शिवको महिमा साउनमा अलि बढी नै हुने गर्छ।
जस्तो अहिले महिलाहरूमा त्यो हरियो लाउनै पर्ने साउनमा होइन, त्यो देखिया छ नि एउटा, त्यो पहिलेदेखि चलिआएको हो कि यो हरियो लाउने भन्ने पछि आएर चाहिँ यो हरियो लाउने चलन चल्या हो त?
हजुर। अब पहिला त यसरी अहिलेको जस्तो त्यो पहिला चल्या नहुनुपर्छ। किन भन्नुहुन्छ भने साउनमा महादेवको आराधना गर्ने, शिव पार्वतीको पूजन गर्ने यी प्रसङ्ग त छँदैछन्। बेलपत्रहरू, हरियो बेलपत्रहरू समर्पण गर्ने कुरा छँदैछन्। अब वातावरण पनि हरियो हुने, बर्सात भएको र बालीनालीहरू लगाइसकेका अवस्थामा त्यो मनोरम दृश्य त त्यो छँदैछ। अब मान्छेहरूसँग यति वैभवता थिएन, यति सम्पन्नता थिएन र पछिल्लो कालखण्डमा चाहिने भन्दा अलि बढी नै त्यो पाउदेखि शीर्षसम्म भने जस्तै प्रत्येक उसमा हरियो पहिरन वेशभूषामा यो जो प्रचलन अहिले देखिया छ, सहर बजारमा देखिन्छ, त्यो पछिल्लो कालखण्डमा झन् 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 विकास भएको हो।
जस्तो यसले एउटा विकृति पनि ल्यायो भन्ने गरिन्छ नि त अहिले समाजमा, किनभने भई नभई पनि लाउन पर्ने होइन, नहुँदा पनि ऋण गरेर पनि लाउने चलन बढ्यो अहिले, देखासिकी बढ्यो भन्छ नि, विकृति जस्तो भएन यो अलि?
हजुर छ, करिब करिब यो हो। अब अहिले त के छ भन्नुहुन्छ भने हामीका मेहदीको प्रचलन थिएन, त्यो धेरै पछि मात्रै भारतीयहरूको प्रभावले त्यो हामीले सिक्यौँ। भारतीयहरूको प्रभाव हाम्रो मधेस तराईतिर पर्यो, त्यसको प्रभाव काठमाडौँमा बस्यो। मै काठमाडौँ आउँदाखेरि पनि यस्तो मेहदीको चाहिँ बिगबिगी थिएन र हरियो लुगा त लगाइन्थ्यो। अब पछिल्लो कालखण्डमा 30-40 वर्षको दौरानमै पनि जो यो हरियो पोसाक लगाउने, पशुपतिमा त्यो प्रदर्शन गर्ने जाने जस्तो भएको छ। यसले गर्दाखेरि विभिन्न वर्ग, मेहनती वर्ग, कामकाजी गरेर खाने वर्ग अथवा दिनभरि काम गरेर बेलुका खाना जुटाउने वर्गलाई गाह्रो छ र यो एउटा विकृतिको रूपमा लिएको छ। यसलाई यी सामान्य रूपमा लिनुपर्ने हो। यो एउटा महादेवको आराधनाको लागि हरियै लाउनुपर्छ भन्ने कतै लेख शास्त्रमा पनि छैन र जो अहिले पछिल्लो कालखण्डमा छ यी विकृतियुक्त भएको हुनाले यसलाई क्रमशः कम गर्नुपर्छ। तपाईँ हामीहरूका प्रयास यस्तै अभिव्यक्तिका कुराहरूले पनि ए यो त त्यति उपयुक्त होइन कि भन्ने सोच्ने बनाउनुपर्छ। अहिले विकृतिकै रूपमा छ।
त्यो साउनको व्रत भन्ने चाहिँ विशेष गरी महादेव भगवान्लाई पूजा अर्चना गरेर एउटा गर्ने गरिन्छ, उहाँको व्रत बसिन्छ। खासमा यो व्रत चाहिँ बस्ने तरिका तपाईँलाई विधि केही थाहा छ?
होइन, अब शुद्ध आहार विहारको कुरा छ। माछा मासु लसुन आदि इत्यादि नखाने हाम्रो सनातनी परम्परामा अथवा गरिष्ठ खानाहरू अथवा यी तामसी खानाहरू प्रयोग नगर्ने, शुद्ध नुहाउने गङ्गाजलले, अब महादेवको मन्दिरमा गएर शिवलिङ्गमा पनि गङ्गाजल अर्पण गर्ने र बेलपत्र ले अर्पण गर्ने, पूजा गर्ने, सामान्य पूजा विधि त यही हो।
अब मान्छेहरूले के भन्छन् भने साउनमा मात्रै माछा मासु नखाने, अघिपछि खाने, के त्यो चाहिँ कसरी त्यो धर्म भयो भन्ने खालको पनि कुरा गर्छन्।
होइन, अब यो माछा मासुसँग र धर्मको त कुरा बेग्लै हो। मान्छे कोही मांसाहारी हुन्छन्, कोही मांसाहारीभन्दा अर्को पनि हुन्छन्।
एक महिना मात्रै नखाएर के हुन्छ र भन्ने टाइपको।
अब यो करिब करिब यो सुरुदेखिको प्रचलन, जस्तो तपाईँको घरमा केही धार्मिक अनुष्ठान गर्नुभयो भने एक दिन उपवास बस्नुहुन्छ र सोमबारको दिन करिब करिब उपवासकै रूपमा लिने पनि प्रचलन छ। शुद्ध खानपिन गर्ने, गरिष्ठ भोजनहरू नगर्ने। अब त्यो छ भने विकृतिको रूपमा शिवरात्रिको बेला गाँजा भाङ खाने पनि प्रचलन छ। अब त्यसलाई सकारात्मक नकारात्मक कसरी लिने, तैपनि यसको पूजन विधि र एक महिनासम्म कमसेकम माछा मासु खाने, मद्यपान गर्नेहरूका लागि एक महिना भयो भने त नियन्त्रण त भयो नि। यसलाई त्यति खानपिनलाई नकारात्मक रूपमा अथवा लिन हुन्न। एक महिनापछि फेरि त्यही खाने हो भने किन यो एक महिनाको ढङ्ग गर्ने भनेर त्यो नभन्दा पनि उपयुक्त हुन्छ।
जस्तो तपाईँले अघि पनि भन्नुभयो यो साउनमा खासै यो हरियो लगाउनु पर्ने जरुरत होइन, पछि आएर यो चलन चल्यो भनेर, यसले गर्दा जसरी विकृति बढाएको छ नि, यसलाई चाहिँ नियन्त्रण कसरी गर्ने जस्तो लाग्छ?
होइन, हजुर। अब नियन्त्रण त जनस्तरबाट हो, तपाईँ हाम्रो सत्प्रयास पनि हो। अब हामी सहर बजारमा त यो हरियो लुगा, हरियो साडी आदि इत्यादि देख्छौँ। गाउँघरमा त यतिखेर खेती किसानी गर्नुपर्ने, धान रोप्नुपर्ने, मकै गोर्नुपर्ने, अन्य कामकाज गर्नुपर्ने, गाई भैँसीहरूलाई त्यत्तिकै जङ्गलमा लैजाने, यो सबै गर्ने मान्छे साधनारत मान्छे अथवा शिव प्रति अथवा शिव पार्वतीप्रति आस्थावान त गाउँ समाजमा पनि मान्छे हुन्छन्। गाउँ समाजका मान्छेले यो सबै नलगाएर आराधना हुन्छ भने सहर बजारमै मात्रै हुने खानेहरूलाई मात्रै किन? र यही चेतना अब गाउँको एउटा तपाईँ भन्नुहोस्, खेत रोप्न जानु पऱ्यो, रोपाइँ गर्न, अब बारीमा जानु पऱ्यो गोरु लिएर अथवा कुटो कोदालो लिएर जानु पऱ्यो, त्यहाँ हरियो मेदी हरियो ऊ भन्ने त प्रश्नै उठ्दैन। यो सहर बजारको सम्भ्रान्तहरूको उपज मात्रै हो। शास्त्रमा उल्लेख पनि छैन, नगरे पनि केही बिग्रिने छैन, शास्त्र सम्मत असम्मत हुँदैन। र हरै चुरा लगाएर महादेव पार्वती सन्तुष्ट हुनुहुन्छ र मलाई वर दिनुहुन्छ अथवा मेरो श्रीमानको सतत आयु हुन्छ, हुनेवाला मेरो श्रीमानको राम्रो हुन्छ, के राम्रो वर पाऊँ भनेर ती आराधना गर्ने हरियो लुगासँगै सरोकार राख्दैन। हामीले जनचेतना फैलाउनुपर्छ।
जस्तो यो साउनको महिना भगवान शिवको व्रतसँगै कृषिमा पनि केही जोडिएको छ यो, किनभने यो कृषि गर्ने
कृषिसँग हरियो अथवा महादेवको यो प्रकृतिसँग त जोडिया छ नि, प्रकृति हरियो छ। कैयौँ मान्छेहरू प्रारम्भमा प्रकृति पूजक थिए। मैले यहाँलाई सुरुमै निवेदन गरेँ, लुतो पर्व, लुतो फाल्ने विभिन्न ठाउँ अनुसारको विभिन्न प्रचलन छ। अब साउनमा खेतीपाती भइसकेपछि हर्लो गर्ने प्रचलन छ। हर्लो गरिसकेपछि खेतीपातीमा रोग लाग्दैन। त्यसपछि अब मन्दिरहरूमा पनि करिब करिब यो महादेवको मन्दिरमा साउनभरि जाँदाखेरि जाने आउने ती एक्सर्साइज, त्यसपछि चिन्तन मननका कुराहरू पनि भए। अब यो चन्द्रमाको प्रभावले मान्छेको मनस्थितिमा फरक पर्छ। हाम्रो औँसी पुन्नी लाग्या भनेर भन्छन् नि, त्यो चन्द्रमासँग सरोकार राख्ने हो जन्मको ऊ हेर्दा। अब त्यो मानसिक असन्तुलनलाई पनि मानसिक उपचार पनि हुन्छ यो साउन महिना। यो भएको हुनाले प्रकृति, खेती किसानी, व्यक्तिगत घर परिवारका चाहिँ स्नेह, माया, श्रद्धा, सद्भावना योसँग पनि यसले केही न केही भूमिका निर्वाह गर्छ। यो हिसाबले सकारात्मक रूपमै लिनुपर्छ।
हस् त, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ कि?
यहाँले भन्नुभयो अब हामी महादेव पार्वतीको अनुष्ठान पूजा अथवा व्रतका कारणले हरियो लुगा लाउने, हरियो चुरा लगाउने, हरिया कपाल पनि हरियो बनाउने यो विकृतिपूर्ण हो। सामान्य रूपमा महादेवलाई पार्वतीलाई स्मरण गर्नुहोस्, सम्झिनुहोस्, बेलपत्र चढाउनुहोस्, मन्दिरमा जानुहोस्, तर यो विकृतिपूर्ण उसमा नगर्नुहोस्। यसले गर्दाखेरि दुई वर्ग, दुई ठाउँ, सहर र गाउँको बिचमा अन्तर्द्वन्द्व हुन सक्छ। सम्पन्न र असम्पन्न परिवारका महिलाहरूका बिचमा एउटा भावनात्मक चोट, मानसिक असर यो पर्न सक्छ। यस कारणले यस्ता चाडपर्वहरू, यो शिवरात्रि अथवा साउन महिना शिवजीको प्रसङ्गमा जो हामी आराधना गर्छौँ, जो पूजापाठ गर्छौँ, यसलाई पनि प्रतिस्पर्धा बनाएर हामीले यो एकलौटी बनाउन सक्यौँ अथवा निर्विवाद रूपमा यस्ता चाडपर्वहरू मनाउनुपर्छ। निर्विवाद रूपमा मनाउने वातावरणको लागि यो अनिवार्य देखावटी, अनिवार्य लुगाहरू, त्यसपछि सिँगारका सामानहरू यी उपयुक्त होइनन्। हृदयदेखि नै तपाईँले महादेवलाई स्मरण गर्न सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ, तर यो देखावटी रूपमा नगर्दा राम्रो हुन्छ। यही नै हो।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।